साथीहरू, वाट्सएपको बारेमा तपाईलाई थाहा नै होला, यो भनेको एउटा पपुलर चाहिँ म्यासेन्जर एप्स भएको छ, एकदम पपुलर एप्स छ जसमा गानाहरू ट्रान्सफर गर्नको लागि अनि चाहिँ स्पेसल चाहिँ फनी फनी भिडियोहरू चाहिँ यता ट्रान्सफर गर्नको लागि, हामीले चाहिँ यहाँ सेयर गर्नको लागि र साथीहरूसँग कुरा गर्नको लागि, च्याट गर्नको लागि एकदमै पपुलर एप्स रहेको छ वाट्सएप। र साथीहरू, यदि तपाईँहरूसँग वाट्सएप छ भने चाहिँ तपाईँसँग अझै एउटा एप्लिकेसन हुनुपर्छ जसको मद्दतले गर्दाखेरि तपाईँहरू चाहिँ वाट्सएपको प्रोफेसनल बन्नुहुन्छ। साथीहरू, प्रोफेसनल तरिकाले तपाईँले वाट्सएपलाई युज गर्न सक्नुहुन्छ साथीहरू, या तपाईँ चाहिँ वाट्सएपको चाहिँ एकदमै प्रोफेसनल युजर बन्न सक्नुहुन्छ साथीहरू। जसको लागि आज हामीले हेर्नेछौँ कि त्यो एप्लिकेसन कुन हो र त्यो एप्लिकेसनमा भएका चाहिँ फाइदाहरू हामीले कसरी ल्याउन सकिन्छ। र साथीहरू, यदि तपाईँहरू पनि चाहनुहुन्छ कि तपाईँहरू वाट्सएपको मास्टर बन्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन पेल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरु टेक एन पेल च्यानल सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरु धेरै धेरै धन्यवाद। यदि तपाईहरु टेक एन च्यानल सब्स्क्राइब गर्नुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाईहरु पनि वाट्सएपको चाहिँ एउटा प्रोफेसनल युजर बन्न चाहनुहुन्छ या तपाईहरु पनि चाहनुहुन्छ कि तपाईको चाहिँ वाट्सएपको चाहिँ एउटा चाहिँ एक्सपिरियन्सहरू हुन्छ, युजर एक्सपिरियन्स एकदमै राम्रो छ भने चाहिँ तपाईलाई चाहिँ म आज एउटा एप्लिकेसनको बारेमा भनेछु जसको मद्दतले गर्दाखेरि तपाईले चाहिँ वाट्सएपलाई एकदमै एकदमै राम्रो तरिकाले चलाउन सक्नुहुन्छ साथीहरू। यसको लागि मैले अलरेडी तपाईलाई डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु, त्यहाँबाट तपाईलाई सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यसको चाहिँ इन्टरफेसहरू र यसले के के काम गर्छ हेर्नुको लागि हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नुहोला र तपाईले सजिलो तरिकाले बुझ्न सक्नुहुनेछ। र साथीहरू, तपाईले देख्न सक्नुभएको छ जसको नाम रहेको छ वाट्स बक्स। वाट्सएप बक्समा तपाईले चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईले यसलाई यस्तो खालको एउटा आइकन देख्न सक्नुहुनेछ र यसलाई हामीले टच गर्नेछौँ। र साथीहरू, जब तपाईले फर्स्ट टाइम यसलाई ओपन गर्नुहुन्छ, डेफिनेटली तपाईले चाहिँ आफ्नो वाट्सएपले आफ्नो एक्सेसहरू सोध्छ, मिडियाको एक्सेसहरू, हामीले त्यसलाई एलाउ गर्नुपर्छ, एलाउ गर्नुहोला। र एलाउ गरिसकेपछि साथीहरू, तपाईले देख्नुभएको छ यस्तो खालको एउटा इन्टरफेस आउनेछ तपाईहरुसँग। तपाईले देख्नुहुन्छ विभिन्न चाहिँ डिजाइनहरू छ, एकदमै नाइस लुक डिजाइन छ। त्यसपछि साथीहरू, तपाईले देख्नुहुन्छ सबैभन्दा पहिला छ फन ग्रुप। साथीहरू, अब हामी फन ग्रुपको बारेमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, हामी सबभन्दा पहिला चाहिँ हामी फन ग्रुपलाई टच गर्न गइरहेका छौँ। फन ग्रुपलाई तपाईँ टच गरिसकेपछि साथीहरू, फर्स्टमा चाहिँ हामीलाई के हुन्छ, हाम्रो चाहिँ एउटा रुल्स एन्ड रेगुलेसनहरू हुन्छ, यसलाई हामी जोइन गर्नुपर्ने हुन्छ र हामीले त्यसलाई चाहिँ एग्री गर्नुपर्ने हुन्छ। यसपछि हामी एग्री गर्नु होला। तपाईँ यदि कुनै चिज पनि पढ्न चाहनुहुन्छ तपाईँले यहाँ पढ्नु होला। यो चाहिँ भनेको वाट्सएपको संसारभरिको विभिन्न वाट्सएपका चाहिँ ग्रुपहरू हुन्छ, यहाँ चाहिँ फनी ग्रुपहरू हुन्छ। तपाईँ चाहिँ जुनसुकै ग्रुपमा पनि सजिलो तरिकाले जोइन गर्न सक्नुहुनेछ र तपाईँले इन्जोय गर्न सक्नुहुनेछ र फनीहरू कुराहरू गर्न सक्नुहुनेछ। जस्तै त्यसपछि म एग्री गरेपछि मैले चाहिँ जोइनको लागि मैले अलरेडी क्लिक गरिसकेँ। र साथीहरू, जब त मैले चाहिँ उनीहरूको टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एग्री गरिसकेँ, तपाईँले देख्नुहुन्छ विभिन्न चाहिँ ग्रुपहरू यहाँ आएको छ। सिङ्गल डेटिङ ग्रुपहरू भयो, क्रिस्चियनहरू भयो, मनी सिंहहरू भयो, एडल्टको बारेमा भयो, यहाँ विभिन्न ग्रुपहरू छ र तपाईँले सजिलो तरिकाले त्यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र त्यो ग्रुपमा चाहिँ तपाईँले साथीहरूसँग कुरा गर्न सक्नुहुनेछ। र साथीहरू, यसरी तपाईँहरूले चाहिँ सजिलो तरिकाले वाट्सएपको युज गरेर विभिन्न ग्रुपहरूमा जोइन गर्न सक्नुहुनेछ। जस्तै यहाँ देख्नुहुन्छ जस्ट फर लाफ, यस्तो लाफिङ ग्रुपहरू छ, टेन ग्रुपहरू छ, चाहिँ एडल्टहरू छ, होइन, विभिन्न ग्रुप्सहरू तपाईँ जोइन गर्न सक्नुहुनेछ र तपाईँले सजिलो तरिकाले कुरा पनि गर्न सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी हामीले हेर्नेछौँ सेकेन्डमा ट्रेन्डिङ स्टार्टर, जुन तपाईँहरू चाहिँ वाट्सएपमा विभिन्न स्टार्टरहरू लेख्नुहुन्छ, तपाईँहरूलाई एकदमै सजिलो र एकदमै राम्रो चाहिँ यो रहनेछ। यहाँ तपाईँले देख्नुहुन्छ विभिन्न स्टार्टरहरू हुन्छ। जस्तै तपाईँले देख्नुभएको छ, यदि तपाईँ चाहिँ दैनिक रूपमा तपाईँले आफ्नो वाट्सएपको जुन पनि स्टार्टर तपाईँले चेन्ज गर्नुहुन्छ भनेपछि तपाईँलाई एकदम राम्रो छ, या तपाईँले यसलाई चाहिँ आफ्नो फेसबुकमा पनि युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले देख्नुहुन्छ विभिन्न फोटोहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले देख्नु भिडियोहरू छ, विभिन्न फनी भिडियोहरू छ जुन तपाईँले चाहिँ आफ्नो वाट्सएपमा राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले देख्नुभएको छ विभिन्न अरू क्याटेगोरीहरू पनि छ जुन चाहिँ तपाईँले चाहिँ आफ्नो वाट्सएपमा सजिलो तरिकाले राख्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यहाँ चाहिँ इन्टरएक्टिभ छ। इन्टरएक्टिभमा तपाईँले देख्नुहुन्छ विभिन्न फोटोजहरू छ, इन्टरएक्टिभहरू हुन्छ। यस्तो तपाईँले सजिलो तरिकाले दैनिक रूपमा तपाईँले अपडेट गर्न सक्नुहुन्छ र यो चाहिँ दैनिक रूपमा अपडेट हुन्छ। यहाँ विभिन्न फोटोजहरू भयो, भिडियोहरू आइरहेको हुन्छ। त्यसै गरी यदि तपाईँले चाहिँ आफ्नो वालपेपर चेन्ज गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ वालपेपरहरू छ, विभिन्न वालपेपरहरू तपाईँले सजिलो तरिकाले आफ्नो वाट्सएपको वालपेपरहरू चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै प्रोफेसनल वालपेपरहरू छ जसले चाहिँ तपाईँलाई चाहिँ एउटा प्रोफेसनल लुक दिनेछ। तपाईँले देख्नुभएको छ यहाँ विभिन्न वालपेपरहरू पनि छ। र साथीहरू, त्यसै गरी अब तपाईँले देख्नुहुन्छ यहाँ ट्रिक्स एन्ड टिप्स छ। ट्रिक्स एन्ड टिप्समा तपाईँले विभिन्न चाहिँ फाइलहरू, तपाईँले डिलिट भएको फाइलहरू हेर्न सक्नुहुन्छ या तपाईँले चाहिँ पुरानो वाट्सएप चलाउन चाहनुहुन्छ त्यो भर्जनको वाट्सएप चलाउन सक्नुहुन्छ र जसको मद्दतले गर्दाखेरि तपाईँले विभिन्न चिज गर्न सक्नुहुन्छ। तपाईँले देख्नुभएको छ ओल्ड वाट्सएप भर्जनहरू भयो, रिकभर म्यासेजहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, वाट्सएपको चाहिँ स्पाईहरू छ भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ।
र साथीहरू त्यसै तपाईँ चाहिँ आफ्नो एकाउन्टको एउटा एउटा डिभाइसमा मात्रै युज गर्न चाहनुहुन्छ कि रेजिस्टर विदाउट सिम बिना तपाईँ रेजिस्टर गर्न चाहनुहुन्छ, विभिन्न चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। डुप्लिकेट एनी वाट्सएप एकाउन्ट तपाईँले यहाँबाट सजिलो तरिकाले तपाईँले एउटा डुप्लिकेट वाट्सएप एकाउन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँ यहाँ विभिन्न टिप्स र टिप्सहरू दैनिक रूपमा अपडेट हुन्छ र तपाईँले वाट्सएपको लागि दैनिक रूपमा विभिन्न टिप्स र टिप्सहरू पनि यहाँबाट सजिलो तरिकाले सिक्न सक्नुहुनेछ। र साथीहरू त्यसै गरी तपाईँले आफ्नो जुन एप्सहरू छ तपाईँको मोबाइलमा भएको एप्सहरूलाई पनि स्क्यान गर्न सक्नुहुन्छ। जुन स्क्यान छ यहाँ तपाईँले सजिलो तरिकाले स्क्यान गर्न सक्नुहुन्छ। यसमा चाहिँ स्क्यान गर्छ मोबाइलमा एप्समा भएको एप्सहरूलाई र कुनै पनि एप्सहरू त्यस्तो खालको तपाईँले चाहिँ शङ्का लाग्ने खालको एप्सहरू छ भने चाहिँ यसले तपाईँलाई दिन्छ र तपाईँले सजिलो तरिकाले यहाँबाट डिलिट गर्न सक्नुहुनेछ। र साथीहरू त्यसै तपाईँ चाहिँ यहाँ सेक्युरिटीको अप्सन पनि हुन्छ। सेक्युरिटीको अप्सनमा तपाईँ जानुभयो भने तपाईँ चाहिँ आफ्नो चाहिँ जुन सेक्युरिटी रिमाइन्डरहरू तपाईँले लाउन सक्नुहुन्छ, एप्स लक लगाउन सक्नुहुन्छ र चाहिँ अटो स्क्यान पनि गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो वाट्सएपलाई सजिलो तरिकाले अटो स्क्यान पनि यहाँबाट गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू यो एप्लिकेसनको सबैभन्दा राम्रो चाहिँ मलाई मन परेको भनेको पावर फिचर। साथीहरू पावर फिचर एकदमै राम्रो टिप्स छ, पावर फिचर र प्लस अर्को मलाई मन परेको भने चाहिँ ट्रेन्डिङ स्टार्टरहरू भयो, त्यसपछि ग्रुपहरू भयो। यो तिनवटा चाहिँ मलाई एकदमै मन परेको अप्सनहरू हो। मलाई आशा छ तपाईँहरूलाई पनि यो तिनवटा अप्सन चाहिँ मनपर्नेछ। साथीहरू त्यसै गरी तपाईँहरूले चाहिँ अब कुरा गरौँ हामीले पावर फिचरको। पावर फिचरमा तपाईँ टच गर्नुभयो भने चाहिँ तपाईँले देख्नुहुन्छ यो one of the best tool रहेको छ मेरो लागि। र साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लगभग 9वटा अप्सनहरू छ। 9वटा अप्सनमा तपाईँले विभिन्न अप्सन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। साथीहरू त सबैभन्दा पहिला तपाईँले देख्न सक्नुहुन्छ स्ट्याटस डाउनलोड। स्ट्याटस डाउनलोडले के काम गर्छ भने चाहिँ कुनै पनि साथीहरूको त्यस्तो स्ट्याटस डाउनलोड छ तपाईँले सजिलो तरिकाले तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। र डाउनलोड गरिसकेपछि तपाईँले त्यो स्ट्याटसहरूलाई युज गर्न सक्नुहुन्छ र तपाईँले सजिलो तरिकाले क्लिन पनि गर्न सक्नुहुन्छ आफ्नो वाट्सएपलाई। वाट्सएपलाई क्लिन गर्नको तपाईँले यसमा टच गर्न पनि हुन्छ र तपाईँलाई देख्छ साथीहरू जस्तो मेरोमा चाहिँ भिडियोहरू कतिको छ, अडियोहरू भयो अनि भोइस नोटहरू भयो, यो सबै तपाईँले सजिलो तरिकाले यहाँबाट पनि क्लिन गर्न सक्नुहुन्छ। जस्तो तपाईँले कुनै पनि चिज क्लिन गर्न चाहनुहुन्छ त्यसमा टच गर्नु होला। टच गरिसकेपछि चाहिँ सजिलो तरिकाले तपाईँले क्लिन पनि गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू त्यसै गरी हामी चाहिँ नम्बर 3 मा हेर्नुहोस् न्युज। न्युज अप्सनले के गर्छ भनेपछि तपाईँले चाहिँ वाट्सएप जुन पनि तपाईँले यदि अनलाइनमा हुनुहुन्छ भने तपाईँको साथीहरूलाई लाग्छ कि तपाईँ चाहिँ अफलाइनमा हुनुहुन्छ, उनीहरूले चाहिँ एउटा सिङ्गल टिक मात्र देख्नेछ र तब हामीले चाहिँ यसलाई रिडाइरेक्ट गरेर वाट्सएपमा हामी जान सक्छौँ। यसलाई चाहिँ हामीले चाहिँ स्टप गर्नको लागि या तपाईँले यसलाई एक्टिभ गर्नको लागि हामी सबैभन्दा पहिला सेटिङमा जानुपर्ने साथीहरू। तपाईँ जब सेटिङमा जानुहुन्छ, सेटिङमा गइसकेपछि यसलाई फर्स्ट टु स्टप गर्नु होला। यहाँबाट चाहिँ यसले वाट्सएपलाई एउटा स्टप गरिदिन्छ, यहाँबाट वाट्सएपमा स्टप गर्छ। त्यसपछि तपाईँहरूले चाहिँ त्यो साथीहरूलाई लाग्छ कि तपाईँ चाहिँ अफलाइनमा हुनुहुन्छ, तर तपाईँको वाट्सएपले चाहिँ काम गरिरहेको हुन्छ साथीहरू। र साथीहरू जब पनि तपाईँहरूले चाहिँ वाट्सएपमा कुनै पनि नयाँ चिजहरू अपडेट हुन्छ त्यो सबैभन्दा पहिला तपाईँले पाउनु होला। तपाईँ यहाँ अपडेटको अप्सन छ, तपाईँले टच गर्नु होला अपडेटमा। त्यसपछि हामीले त्यस्तो अपडेट मैले एनेबल गरेको छु। यदि डिसेबल गर्नुभयो भने तपाईँले चाहिँ अपडेट पाउनुहुन्न, अनेबल गरेर राख्नु होला। र जब तपाईँले यसलाई एनेबल गर्नुहुन्छ तपाईँले वाट्सएपको जुन हुन्छ अपडेट सबैभन्दा पहिला तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। त्यसै गरी साथीहरू अर्को कुरा गर्ने भने हामीले यहाँ छ ब्ल्याङ्क च्याट छ। ब्ल्याङ्क च्याट तपाईँले टच गर्नुभयो भने चाहिँ तपाईँले यस्तो म्यासेज पठाउन सक्नुहुन्छ साथीहरूलाई, तपाईँको वाट्सएपको साथीहरूलाई कि जुन म्यासेज चाहिँ ब्ल्याङ्क जान्छ, एकदमै सादा म्यासेज जान्छ, जुन चाहिँ साथीहरू हामीले चाहिँ नर्मल वाट्सएपबाट चाहिँ हामीले चाहिँ ब्ल्याङ्क जुन च्याटहरू भन्छ या ब्ल्याङ्क म्यासेज पठाउन सक्दैनौँ र हामीले यसको मद्दतले गर्दाखेरि हामीले सजिलो तरिकाले त्यो म्यासेज पनि पठाउन सकिन्छ। र साथीहरू त्यसै गरी अर्को जुन अप्सन रहेको छ हु भ्यू my profile, कसले तपाईँको प्रोफाइल भ्यू गरेको छ। जस्तै तपाईँले यसलाई टच गर्नुभयो भने तपाईँसँग यस्तो खालको एउटा अप्सन आउँछ साथीहरू। त्यसपछि हामीले त्यसलाई अलाउ गर्नुपर्ने हुन्छ। अलाउ गरिसकेपछि देख्नु साथीहरू मेरो चाहिँ जुन प्रोफाइल छ को कोले भ्यू गर्यो भने तपाईँले सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँलाई चाहिँ थाहा हुन्छ कि तपाईँले प्रोफाइल चेन्ज गर्नुभयो या तपाईँले पिक्चरहरू चेन्ज गर्नुभयो भने को कोले त्यो तपाईँको पिक्चर हेऱ्यो भन्ने बारेमा। र साथीहरू त्यसै गरी तपाईँले देख्नुहुन्छ हु is online, तपाईँले हु is अनलाइनमा तपाईँ टच गर्नुभयो भने यति बेला जो जति पनि अनलाइनमा हुनुहुन्छ वाट्सएपमा तपाईँको साथीहरू तपाईँले सजिलो तरिकाले त्यो साथीहरूलाई हेर्न सक्नुहुनेछ। र साथीहरू जस्तै हामीले ओपन च्याटको कुरा गर्ने हो भने ओपन च्याट चाहिँ एकदम वान अफ the best रहेको साथीहरू। जब तपाईँले ओपन च्याटलाई ओपन गर्नुहुन्छ तपाईँले यसबाट चाहिँ हाम्रो के हुन्छ भनेपछि तपाईँले चाहिँ वाट्सएपमा नम्बर सेभ नगरिकन या तपाईँले हामीले मोबाइलमा नम्बर सेभ नगरिकन हामीले सजिलो तरिकाले कुनै पनि साथीहरूसँग वाट्सएपमा च्याट गर्न सकिन्छ साथीहरू। जस्तै वाट्सएपमा तपाईँले च्याट गर्नलाई तपाईँले चाहिँ नम्बर सेभ गर्नुपर्छ भनेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ नम्बर चाहिँ चुज गर्नु होला, जहाँ पनि तपाईँ हुनुहुन्छ त्यो नम्बर तपाईँले चुज गरिसकेपछि यहाँ चाहिँ यसले भर्चुअल नम्बर यसले सेभ गर्छ र तपाईँले सजिलो तरिकाले त्यो साथीसँग वाट्सएपमा च्याट गर्न सक्नुहुनेछ। र साथै त्यसै गरी यसको चाहिँ अन्तिम जुन अप्सन रहेको छ या यसको चाहिँ एकदम राम्रो ट्रिक्स र टिप्स रहेको त्यो स्ट्याटस भिडियोलाई तपाईँले स्प्लिट गर्न सक्नुहुन्छ। स्ट्याटस भिडियो जति पनि भिडियो तपाईँ डाउनलोड गर्नुभएको छ या साथीहरूको भिडियो छ तपाईँले काटकुट गरेर तपाईँले सानो बनाएर तपाईँले आफ्नो प्रोफाइलमा पनि लगाउन सक्नुहुनेछ साथीहरू।
र साथै यसो अबाउट त अबाउटको बारेमा भइसक्यो, यसको बारेमा चाहिँ तपाईँलाई इन्फर्मेसनहरू तपाईँले सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.